बिरामी बोक्ने एम्बुलेन्समा 440 किलो गाँजा तस्करीको नयाँ तरिका, कोशी किन बन्यो ट्रान्जिट प्वाइन्ट? रातको करिब 11 बजेको समय धरानको कोशी राजमार्गमा एउटा एम्बुलेन्स प्रहरीको नजरमा पर्यो। बाहिरबाट हेर्दा त्यो सामान्य एम्बुलेन्स जस्तै देखिन्थ्यो, तर जब प्रहरीले जाँच गर्यो भित्रको दृश्य सामान्य थिएन। एम्बुलेन्सभित्र प्लास्टिकका बोरामा प्याक गरिएका ठुलो परिणामको गाँजा भेटियो। यो घटना हो 2083 साल वैशाख 29 गतेको। कोशी प्रदेश प्रहरीका अनुसार धरान क्षेत्रमा को 1 च 7359 नम्बरको एम्बुलेन्सबाट 440 किलोग्राम गाँजा बरामद भयो। एम्बुलेन्स बुढा सुब्बा हाइड्रोनिक सेन्टर प्रणालीले सञ्चालन गरेको खुले पनि घटनामा संलग्न चालक तथा अन्य व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। अर्थात् बिरामीलाई अस्पताल पुर्याउन प्रयोग हुनुपर्ने एउटा आवश्यक अत्यावश्यक सेवा नै लागु औषध ओसार पसारका लागि प्रयोग भएको आशंका भयो। तर यो एउटा घटना होइन। वैशाख 22 गते सुनसरीकै बराह क्षेत्र नगरपालिका 2बाट भारतीय नम्बरको एम्बुलेन्समा 148 किलोग्राम गाँजा बरामद भयो। यस घटनामा प्रहरीले चालक भारतको बिहार सुपौलका धर्मेन्द्र कुमार यादव र एम्बुलेन्समा सवार मोहम्मद सदामलाई पक्राउ गरेको थियो। यसअघि 2082 साल पुस 27 गते धनकुटाको साँगुरीगढी 6 भेडेटार क्षेत्रमा पनि एउटा एम्बुलेन्सबाट ठुलो परिणाममा गाँजा बरामद भएको थियो। प्रहरीका अनुसार ना 4 च 6474 नम्बरको उक्त एम्बुलेन्सबाट 459 किलो 965 ग्राम गाँजा बरामद भएको थियो। यी घटनाले एउटा गम्भीर प्रश्न उठाउँछ। एम्बुलेन्स जस्तो संवेदनशील सार्वजनिक सेवाको सवारी साधन लागु ओसार पसारमा किन प्रयोग हुन थालेको छ र एम्बुलेन्सलाई सामान्य सवारीभन्दा फरक ढङ्गले हेरिने र आपतकालीन सेवाको सवारी भएकोले कतिपय अवस्थामा सहज आवतजावतको अपेक्षा गरिने भएकाले यसको दुरुपयोग हुन सक्ने सुरक्षा निकायको आशंका छ। तर समस्या एम्बुलेन्समा मात्र सीमित देखिँदैन। कोशी प्रदेशमा लागु औषध ओसार पसारका लागि विभिन्न प्रकारका सवारी साधन प्रयोग भएका घटना सार्वजनिक भइरहेका छन्। यसको भौगोलिक केन्द्रमा देखिन्छ पूर्वी पहाड सुनसरी र भारतसँग जोडिएको सीमा क्षेत्र, विशेष गरी धनकुटा, भोजपुर, सङ्खुवासभा तथा आसपासका पहाडी क्षेत्रबाट गाँजा ओसार पसार हुने गरेको सुरक्षा निकायले बताउँदै आएको छ। सुनसरीको भौगोलिक अवस्थिति पनि यसमा महत्त्वपूर्ण देखिन्छ। एकतर्फ पूर्वी पहाडी जिल्लासँग जोडिएको सडक सञ्जाल र अर्कोतर्फ भारतसँगको खुला सीमा। यही कारण सुनसरी लागु औषध नियन्त्रणका लागि सुरक्षा निकायको विशेष निगरानीमा पर्ने जिल्लामध्ये एक बनेको छ। तर यहाँ अर्को महत्त्वपूर्ण विषय पनि छ। गाँजा तस्करीको कुरा गर्दा केवल बरामद भएको परिणाम हेरेर मात्र सामान्य बुझ्न सक्दैन। गाँजा कहाँ उत्पादन हुन्छ र कसले सङ्कलन गर्छ, कसले ढुवानी गर्छ, कसले लगानी गर्छ, अन्ततः यसको सङ्गठित सञ्चालन कहाँबाट फैलिएको छ, यी प्रश्न उत्तर खोज्नु नै वास्तविक चुनौती बनेको छ। किनकि एउटा एम्बुलेन्स समातिँदैमा तस्करीको सम्पूर्ण सञ्जाल समाप्त हुँदैन। चालक पक्राउ परे पनि त्यसको पछाडि रहेको समूहसम्म अनुसन्धान पुग्न सक्दैन भने अर्को सवारी साधन प्रयोग हुन सक्छ। यही कारण सुरक्षा विज्ञहरूले केवल गाँजा बरामद गर्ने भन्दा पनि उत्पादन, भण्डारण, ढुवानी र कारोबारमा संलग्न सञ्चालकसम्म अनुसन्धान पुर्याउनु पर्नेमा जोड दिँदै आएका छन्। कोशीमा लागु औषध तस्करीसँग जोडिएका घटनामा सरकारी नम्बर प्लेटका सवारी साधन समेत प्रयोग भएको घटना यसअघि सार्वजनिक भइसकेको छ। 2081 साल मङ्सिर 19 गते सुनसरी प्रहरीले सरकारी नम्बर प्लेट भएका दुईवटा गाडीबाट ठुलो परिणाममा गाँजा बरामद गरेको घटना सार्वजनिक भएको थियो। त्यस्ता घटनाले समस्या केवल निजी सवारी साधनसम्म सीमित नरहेको देखाउँछ। तर कुनै सवारी साधनमा लागु औषध भेटिनु मात्रले त्यसको स्वामित्व भएको संस्था वा सरकारी निकाय नै तस्करमै संलग्न थियो भन्ने निष्कर्ष निकाल्न मिल्दैन। यही कारण अनुसन्धानमा सवारी कसले प्रयोग गर्यो, चालक को थियो र वास्तविक मालिक वा योजनाकार को हो भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। कोशी प्रदेशमा सुरक्षा निकायले गाँजा नियन्त्रणका लागि निरन्तर अभियान सञ्चालन गर्दै आएको छ। तर बरामदका घटना दोहोरिनुले एउटा कुरा स्पष्ट पार्छ, समस्या केवल सडकमा छैन, यसको जरा उत्पादन क्षेत्रमा पुगेको छ। पूर्वी पहाडी क्षेत्रमा लामो समयदेखि गाँजा खेतीसँग जोडिएको सामाजिक र आर्थिक इतिहास पनि छ। अहिले कानुनले अनुमति नदिएको अवस्थामा गरिने खेती र कारोबार अवैध हुन्छ। तर नेपालमा गाँजाको औषधीय तथा औद्योगिक प्रयोगबारे बहस भने फेरि तीव्र हुँदै गएको छ। यसको पछिल्लो उदाहरण गण्डकी प्रदेश सभा हो।
83 साल असार 25 गते गण्डकी प्रदेश सभाले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। तर यसको अर्थ नेपालभर गाँजा खेती खुल्ला भयो भन्ने होइन। गण्डकीमा पनि खेतीलाई निश्चित कानुन प्रक्रिया, अनुमति र नियमन अन्तर्गत राख्ने व्यवस्था गरिएको छ। तोकिएको प्रयोजन बाहेकको अवैध खेती वा कारोबार भने लागु औषध सम्बन्धी कानुन अन्तर्गत कारबाहीको विषय नै रहन्छ। त्यसैले अहिलेको बहस दुईवटा पक्षमा केन्द्रित छ। एकतर्फ अवैध गाँजा खेती र तस्करी नियन्त्रण, अर्कोतर्फ औषधीय तथा औद्योगिक प्रयोजनका लागि कडा नियमनभित्र यसको सम्भावित उपयोग। यी दुई विषयलाई एउटै रूपमा हेर्न मिल्दैन। एम्बुलेन्समा गाँजा भेटियो भन्दैमा सबै एम्बुलेन्स शङ्काको घेरामा पर्नु हुँदैन, किनकि हजारौँ एम्बुलेन्स चालक र स्वास्थ्यकर्मी दैनिक बिरामीको जीवन बचाउने क्रममा खटिरहेका छन्। केही व्यक्तिको आपराधिक गतिविधिका कारण सम्पूर्ण एम्बुलेन्स सेवामाथि अविश्वास बढ्नु अर्को समस्या बन्न सक्छ। त्यसैले आवश्यक छ एम्बुलेन्स सञ्चालकमा पारदर्शी अभिलेख, चालकको जिम्मेवारी, यात्राको विवरण र प्रभावकारी नियमन। त्यससँगै सुरक्षा निकायले पनि सवारी साधन मात्र होइन, त्यसको पछाडि रहेको आर्थिक तथा आपराधिक सञ्चालनसम्म अनुसन्धान पुर्याउनु पर्ने देखिन्छ। किनकि आज एम्बुलेन्स हुन सक्छ, भोलि अर्को कुनै सवारी साधन हुन सक्छ। सवारी साधन बदलिँदैमा तस्करीको सञ्जाल बदलिँदैन। अन्ततः प्रश्न एउटा एम्बुलेन्समा कति किलो गाँजा भेटियो भन्ने मात्र होइन, प्रश्न हो त्यो गाँजा कहाँबाट आयो, कसले पठायो र यसको अन्तिम गन्तव्य कहाँ थियो। जबकि प्रश्नको उत्तरसम्म अनुसन्धान पुग्छ तब मात्र कोशीमा फैलिँदै गएको गाँजा तस्करीको वास्तविक तस्बिर बाहिर आउन सक्छ। र त्यति बेलासम्म एउटा कुरा स्पष्ट छ, सेवाका लागि बनेका साधनलाई अपराधको माध्यम बन्न नदिन राज्यको निगरानी र अनुसन्धान दुवै अझ प्रभावकारी रूपमा आवश्यक छ।